अहिलेसम्म जति पनि अम्बेसडर साहबहरू हामीलाई भेट्न आउनुभयो, everybody has a positive outlook for Nepal. सबैजनाले हामी हेल्प गर्न रेडी छौँ। Nepal is a special country, we have age old relations. हाम्रो त्यो अहिलेसम्म मैले भेटेको भारतीय राजदूत, चिनिया राजदूत, अमेरिकन राजदूत, स्विस राजदूत, अनि अरू को को भेटेँ, रसियन राजदूत, रसियन चाहिँ हामीले ऊ भेट्यौँ डिसिएममा बिरामी हुनुभयो भएर, र केनेडियन पनि हामीलाई फेयरवेल दिन आउनु भएको थियो। र सबैजनाले चाहिँ नेपाललाई एकदमै स्पेसल रूपमा होल्ड गर्नुभयो र सबैले हामीलाई हेल्पै गर्नुभएको छ। I think we are a very lucky country कि सबै everyone is willing to help us. कति कन्ट्रीको त्यस्तो एक्सपिरियन्स नहोला, हाम्रो चाहिँ त्यो राम्रो एक्सपिरियन्स हो। खालि हामीले यसलाई कसरी आफूलाई म्याक्सिमाइज गरेर लग्ने र कसैलाई अफेन्ड नगरेर, जुन हाम्रो एउटा न्युट्रालिटी छ, जुन चाहिँ एउटा नेपालको स्पेसियालिटी हो, अघि भन्नुभयो माननीयज्यूहरूले, त्यसलाई कायम गरेर अगाडि बढाउनु नै हाम्रो परराष्ट्र नीति हो। र
हाम्रो यो दुईटै देशसितको सम्बन्धलाई बडो सन्तुलित ढङ्गले चलाउनुपर्छ। दबाब आउँछ, ठुल्ठुला देशहरूको दबाब आउँछ, छिमेकी देशहरूको दबाब आउँछ। हाम्रो देशको हितभन्दा पर गएर चल्ने कुरा आउनु हुँदैन। हाम्रो असंलग्न र तटस्थ यो परराष्ट्र नीतिको मान्यताबाट हामीले विचलित हुनुपर्ने आवश्यकता छैन। उहिले नै अब पृथ्वीनारायण शाहले भनेका दुई ठुला देशबिचको यो तरुल भने जस्तै, दुई डुङ्गा बिचको तरुल जस्तै रहेको यो देश, यो यहाँको भौगोलिक वास्तविकता हो। मित्र फेर्न सकिन्छ तर छिमेकी फेर्न सकिँदैन। त्यो छिमेकी त यिनीहरू नै छन्, सम्बन्ध राख्नै पर्यो। अनि दुइटैले के चाहन्छ भने बढ्ता मेरो नजिक आइदियोस् भन्ने चाहन्छ। हामी कसैलाई पनि टाढा बनाउन पनि चाहँदैन।
रिलेटेड कुरा भएर मिनिस्ट्री अफ डिफेन्सले नै त्यहाँ एक्टिभ भएर काम गरिरहेको रहेछ र हाम्रो नेपालको राजदूतावास इन रसिया उनीहरू मार्फत चाहिँ आउटरिच गर्नुपर्छ भनेर योभन्दा अगाडिको मन्त्रीहरूलाई पनि उहाँहरूले जानकारी दिनुभएको र त्यही अनुरूप हाम्रो त्यहाँको राजदूतावासले पनि कुराहरू चाहिँ गरिरहेको छ। यो चाहिँ नेपालीहरू जो चाहिँ रसियन सेनामा अब छन्, अहिलेसम्म हामीसँग 321 जनाको चाहिँ रेकर्ड छ, तर त्योभन्दा पनि धेरै छ रे भन्ने छ, तर हामीसँग ठोस रेकर्ड कुनै पनि छैन। र अस्ति अब इन्डियन राजदूत पनि आउनु भएको छ, भारतीय राजदूत, उहाँहरूको चाहिँ युद्धबन्दी फर्काएर ल्याउने भन्ने कुरा भएको रहेछ। र हामीले छलफल गर्दा तपाईँहरूले चाहिँ भन्नुभयो भने हामी तपाईँहरूको पनि ल्याइदिन सक्छौँ भनेर भन्नुभएको छ, तर यो इन्फर्मल डिस्कसन मात्रै हो। र फर्मली चाहिँ हामीले अब एउटा पहिला अब रसियन साइडले नै के भन्छ, उहाँहरूले हाम्रो युद्धमा भएकोहरूलाई रिलिज गरिदिनुहुन्छ भने अब कसरी ल्याउने भनेर हामीले पनि त्यसमा अझै विचार विमर्श गर्नुपर्छ। तर अहिलेसम्म पनि यस्तै गर्न सक्छौँ हामी भन्ने चाहिँ कुनै पनि ठोस एक्सन प्लान अगाडि बढ्न सकेको छैन, because of the war उनीहरूमा अलिकति यो कुराहरू छ। र योभन्दा अगाडि मे 2024बाट चाहिँ नेपालीहरूलाई रिक्रुट नगर्ने भन्ने चाहिँ उहाँहरूले अब इन्फर्मली पास गर्नुभएको छ र अब जाने क्रम पनि घटेको जस्तो छ र नयाँ रिक्रुटहरू चाहिँ नभएको चाहिँ इन्फर्मेसन उहाँहरूले दिनुभएको छ। अनि घाइते भई उपचाररत रहेका जानकारीमा प्राप्त भएको 5 जना, त्यसमा 1 जना फर्किसकेका छन्। र मस्कोस्थित राजदूतावासले सामान्य समन्वय गरी रुसी सेनाबाट नेपाल फर्काएको सङ्ख्या चाहिँ 150 जना, 150 जना आइ पनि सकेका छन्। र हाल उद्धारका लागि निवेदन परेको 223 जना रहेछ। सम्पर्कमै नरहेको भनी खोजी र फिर्ताको लागि निवेदन दिएको सङ्ख्या 116, घाइते वा अन्य कारणले फिर्ता गराइदिन अनुरोध गरिएको 161। र यो बाहेक चाहिँ यो क्षतिपूर्तिको पनि कुराहरू चाहिँ चलिरहेको छ र केहीजनालाई चाहिँ रसियन गभर्मेन्टले क्षतिपूर्ति दिने पनि कुराहरू अगाडि बढाएको छ। र रसियालाई चाहिँ इन्टरनेसनली स्याङ्सन लागेको भएर डाइरेक्ट उहाँहरूले चाहिँ यो हाम्रो यहाँ जो सोल्जर्स भएर सर्भ गर्नुभएको छ उहाँहरूलाई पैसा पनि पठाइदिन चाहिँ नसक्दो रहेछ। सो राजदूतावासबाटै कसरी मिलाएर ल्याउने क्रममा चाहिँ भइरहेको छ। सो यसको युक्रेनको चाहिँ अहिलेसम्म यस्तो छ।
र यो इजरायल प्यालेस्टाइन युद्धबाट बेपत्ता भएका विपिन जोशीको सम्बन्धमा चाहिँ उद्धारको लागि नेपाल सरकारले सुरुदेखि नै उच्च स्तरीय तहमा द्विपक्षीय र बहुपक्षीय स्तरमा कूटनीतिक पहल निरन्तर रूपमा गरिरहेको छ। अस्ति हालसालै पनि योभन्दा अगाडिका प्रधानमन्त्रीज्यूले कटारका यहाँ राजा आउँदाखेरि उहाँले पनि रिक्वेस्ट गर्नुभएको थियो। हामीले पनि अस्ति अमेरिकी राजदूत आउनुहुँदा पनि हामीले रिक्वेस्ट गरेका थियौँ र आज इजरायलका राजदूत पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी रिक्वेस्ट गर्छौँ। युएईका पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि रिक्वेस्ट गर्छौँ। तर अहिलेसम्म उहाँको खास यस्तो भयो उस्तो भयो भने जानकारी छैन। So we are hopeful that he is still all right र हामी उहाँलाई फर्काएर ल्याउन सक्छौँ भन्ने चाहिँ हामी होपफुल छौँ। र संक्षिप्तमा यहाँहरूले उठाउनु भएको प्रश्नहरू यही हो र यसमा चाहिँ अब छलफल तपाईँहरूको अरू के यसमा छ भने क्वालिटी किन र कसरी भनेर एउटा I think we have to make one मापदण्ड र कति चाहिँ यो संसदमा यो हाम्रो समितिमा ल्याएर छलफल गर्नै पर्ने, किन हामीले छलफल नगऱ्यो भने पछि फेरि यो अनेक थरी क्वेसन मार्कै क्वेसन मार्क भएर हुनला काम पनि बिग्रिने हामीले धेरै देखाएको छौँ नेपालमा। र स्लोगनरिजम र जिङ्गोइजम धेरै हुने, रियल काम चाहिँ के हो त्यो नहुने र नेपाली सिटिजनलाई सेन्टरमा राखेर हेरेर मात्रै हामीले परराष्ट्र नीति, हामीले लोन लिने हो कि हामीले कुनै पनि ग्रान्ट लिने हो कि, यो सबै कुराको पनि एउटा अघि कसले मलाई यहाँ भन्नु पनि भयो कि हामीले जे पनि एक्सेप्ट गर्दाखेरि जुन हामीले एलडिसी ग्रेजुएसन हुने कुरा, हाम्रो 16th plan, हाम्रो ह्युमन डेभलपमेन्ट इन्डिकेटर्स इम्प्रुभ हुने कुरा, त्यसमा आधार गरेर मात्रै हामीले विदेश नीति एटलिस्ट यो डेभलपमेन्टको प्रोग्रामहरू चाहिँ त्यसरी गर्नुपर्छ जस्तो लागेको छ। र यसमा चाहिँ अस्ति यो लोन एक्सेप्टेन्स, ग्रान्ट एक्सेप्टेन्सको लागि पनि यहाँ तिनवटा रहेछ। कुनै चाहिँ मिनिस्ट्री अफ फरेन अफेयर्समा आउने, कुनै होम मिनिस्ट्रीबाट पनि आउने, कुनै चाहिँ Ministry of Women, Children and यो के अरे यो सोसल सिक्योरिटी त्योबाट आउने। तर त्यो तिनटै मिनिस्ट्रीमा फेरि there is no त्यो समन्वय छैन। सो यो कुरालाई पनि अस्ति प्रधानमन्त्रीज्यूले पनि हामीलाई यो कुराको अवगत गराउनु भएको छ। How are we going to look at it? So यसलाई चाहिँ हामीले सकेसम्म कोअर्डिनेटेड रूपमा गयौँ भने नेपालीहरूलाई फाइदा हुने काम हुन्छ जस्तो मलाई लागेको छ। र यसमा चाहिँ हामीले सकेसम्मको होमवर्क चाँडै नै गर्छौँ। ओएनएम पनि यो 60 कहिले 72 साल भएदेखि भएको छैन। सो 8-9 वर्ष भइसक्यो। 8-9 वर्षमा world has changed a lot. हाम्रो निड डिमान्डहरू पनि धेरै चेन्ज भएको छ। र अहिलेसम्म जति पनि अम्बासडर साहबहरू हामीलाई भेट्न आउनुभयो, everybody has a positive outlook for Nepal. सबैजनाले हामी हेल्प गर्न रेडी छौँ। Nepal is a special country, we have age old relations. हाम्रो त्यो अहिलेसम्म मैले भेटेको भारतीय राजदूत, चिनिया राजदूत, अमेरिकन राजदूत, स्विस राजदूत, अनि अरू को को भेटेँ, रसियन राजदूत, रसियन चाहिँ हामीले ऊ भेट्यौँ डिसिएममा बिरामी हुनुभयो भएर, र केनेडियन पनि हामीलाई फेयरवेल दिन आउनु भएको थियो। र सबैजनाले चाहिँ नेपाललाई एकदमै स्पेसल रूपमा होल्ड गर्नुभयो र सबैले हामीलाई हेल्पै गर्नुभएको छ। I think we are a very lucky country कि सबै everyone is willing to help us. कति कन्ट्रीको त्यस्तो एक्सपिरियन्स नहोला, हाम्रो चाहिँ त्यो राम्रो एक्सपिरियन्स हो। खालि हामीले यसलाई कसरी आफूलाई म्याक्सिमाइज गरेर लग्ने र कसैलाई अफेन्ड नगरेर, जुन हाम्रो एउटा न्युट्रालिटी छ, जुन चाहिँ एउटा नेपालको स्पेसियालिटी हो, अघि भन्नुभयो माननीयज्यूहरूले, त्यसलाई कायम गरेर अगाडि बढाउनु नै हाम्रो परराष्ट्र नीति हो। र टुरिज्मलाई सकेसम्म प्रमोट गरौँ र आज भएको जस्तो घटनाहरूलाई चाहिँ नियन्त्रण गर्ने पनि यही समितिको काम रहेछ। म यसमा पनि गर्दिनँ हुन। र यहाँहरूले जति पनि मलाई आज सुझाव दिनुभएको छ त्यो एकदमै महत्त्वपूर्ण सुझाव। र यो इन्स्टिट्युट अफ फरेन अफेयर्सको पनि जुन परिकल्पनाका साथ आजभन्दा 20-25 वर्ष अगाडि बनाइएको थियो, त्यसको ड्युटीमा चाहिँ उहाँहरूले अझ धेरै काम गर्नलाई चाहिँ हामी कसरी सपोर्ट गर्न सक्छौँ भन्छौँ। र यहाँहरूले पनि जुन अघि माननीय धवल शमशेरले पनि मलाई धेरै राम्रो कुराहरू भन्नुभएको थियो। यो यस्तो कुराहरू पनि यहाँहरूले चाहिँ हामीलाई बोलाएर योमा चाहिँ काम गर्नु भन्यो भने हामी यसमा जान्छौँ। अब यो जुन यो भेहिकलको रेसिप्रोसिटीको बारेमा उहाँले मलाई आज भन्नुभयो, त्यस्तै यो रिजनल एयरपोर्टहरूको कुराहरू पनि कुन कुन देशसँग के के कुरा भएको छ, यसलाई चाहिँ हामी ध्यान दिएर अगाडि बढाउँछौँ। र तपाईँहरूलाई पनि हामीले बेला बेलामा we will be reaching out to you, किन कतिवटा कुरामा चाहिँ तपाईँहरूले हामीभन्दा धेरै इन्ट्रेस्ट राखेर अध्ययन गरिरहनु भएको हुन्छ छ होला। र काउन्सुलेटको कुराहरू, यो कुराहरू पनि हामीलाई आएको छ। हिजो म त्यो नेपालमा हुने अनररी काउन्सिलरहरूको मिटिङमा गएको थिएँ। हाम्रो 62 कन्ट्रिजमा काउन्सिलरहरू हुनुहुँदो रहेछ र उहाँहरूले पनि यही टुरिज्म प्रमोसनको कामहरू, एफडिआईको कामहरू र इकोनोमिक डिप्लोमेसीकै कामहरू गरिरहनु भएको रहेछ। र यो इकोनोमिक डिप्लोमेसी चाहिँ अलिकति हाम्रो ब्याक बर्नरमा बस्या हो कि जस्तो छ। र यसको लागि पनि आइबिएनसँग र यहाँहरूमध्ये पनि if you all would like to do some work with us, we would be more than happy. So यो कुराहरूमा पनि हामीले एउटा त यो इकोनोमिक डिप्लोमेसीको कुरा, अर्को चाहिँ हाम्रो काउन्सिलरहरूको कुरा, एउटा चाहिँ काउन्सिलरहरूको इभ्यालुएसन, जो चाहिँ काउन्सिलर बनेर बसेको छ नेपालको लागि but they are not working. र हिजो जो चाहिँ त्यहाँ आएर विदेशको यहाँ काउन्सिलर बन्नु भएको छ, उहाँहरूले पनि धेरै राम्रो रोलहरू खेलिरहनु भएको रहेछ। सो त्यसको पनि हामीले भिन्दै एकचोटि एउटा रिपोर्ट प्रिपेयर गरेपछि चाहिँ I would like to come and share here, and तपाईँहरूले चाहिँ हामीलाई यसमा सुझावहरू कन्सटेन्टली दिनुहोस् र स्पेसली कुनै इस्युजहरूमा यहाँहरूको इन्ट्रेस्ट छ भने चाहिँ हामीले चाहिँ मन्त्रालयबाट पनि जोइन्ट काम गर्न चाहिँ हामी मोर देन रेडी हुन्छौँ। र इपिजीको रिपोर्ट चाहिँ अब मैले अहिले सचिवजीलाई सोधेँ यसको स्टेटस के हो भन्दा यसको चाहिँ एउटा बेसिक प्यारामिटर के हो रहेछ भने दुईटै कन्ट्रीले चाहिँ अग्री गरेपछि त्यो एक्सेप्ट हुने। सो त्यो चाहिँ कहीँ गएर रोकिएको जस्तो सुनिएको छ र त्यसलाई पनि अब आउने दिनहरूमा यसमा के डिस्कसनहरू अगाडि बढ्न सक्छ कि यसमा हामीले लुक इन्टु गर्छौँ। र यो भन्दै हामी सबै जति पनि तपाईँहरूले यहाँ आज सुझावहरू दिनुभएको छ त्यसको लागि धेरै धन्यवाद। र यो प्रिपेयर गरेर हामीले ल्याएछौँ चाइना र इन्डियासँग भएको अग्रिमेन्टहरू, यसको कपी चाहिँ हामी यहाँहरूलाई दिन्छौँ। Thank you.
ल अब अन्तमा।
हाम्रो देशको सन्दर्भमा चर्चा गर्दाखेरि यी दुईटा पक्ष छन् हाम्रा महत्त्वपूर्ण। एउटा नेपालको गौरवशाली इतिहासको पक्ष र त्यसले नेपालको स्ट्रेन्थले देखाउँछ, जनाउँछ। अब दोस्रो भनेको हाम्रो खुबी र क्षमताको पक्ष, र खुबी र क्षमता भनेको परराष्ट्र मामिलामा हामीले देखाउने पक्ष हो। राज्यले पनि ध्यान दिनुपर्ने र मन्त्रालयले पनि विशेष रूपमा गम्भीर बन्नुपर्ने विषय यो हो। जस्तो अरू देशहरूको सन्दर्भमा त भूगोल ठुलो हुन्छ, त्यो उसको स्ट्रेन्थ हो। अरू देशको सन्दर्भमा उसको जनसङ्ख्या ठुलो छ, त्यो उसको स्ट्रेन्थ हो। अरू देशको सन्दर्भमा सैन्य शक्ति बलियो छ, त्यसको स्ट्रेन्थ हो। अरू देशको सन्दर्भमा विज्ञान र प्रविधिको क्षेत्रमा निकै ठुलो उन्नति तरक्की गरेको छ, साइन्स टेक्नोलोजीको क्षेत्रमा, त्यो पनि उसको स्ट्रेन्थ हो। अब जहाँसम्म हाम्रो कुरा छ भने हामीसँग यी चारवटा कुराहरूमध्ये न जनसङ्ख्या छ ठुलो, न भूगोल छ ठुलो, न सैन्य शक्ति छ ठुलो, न हामी विज्ञान प्रविधिको क्षेत्रमा छौँ। या पाँचौँ भन्ने हो भने त्यो आर्थिक रूपमा समृद्ध भएको, शक्तिशाली भएको एउटा अर्को पाँचौँ पक्ष छ। हामी यस्तो दुइटै नभएको हुनाले हामीसँग भएको शक्ति भनेको हाम्रो इतिहास हो, गौरवपूर्ण इतिहास। त्यो इतिहासले पनि हाम्रो मनोबललाई उच्च बनाउँछ। सर उच्च मनोबलका साथ नै अगाडि जानुपर्ने, बढ्नुपर्ने, आफ्नो देशको हितको रक्षाका लागि अघि बढ्नुपर्ने आवश्यकता पर्छ। तर यहाँ कूटनीतिक हामीसँग कौशलता भएन भने, राम्रो तयारी गर्ने काम गर्न सकेनौँ भने हामी डिल गर्न सक्दैनौँ। र नेपालको अर्को महत्त्वपूर्ण पक्ष के के क्षेत्रमा नेपालले पहल गर्नुपर्छ त, किन विश्वमा 191वटा देशहरूसँग हामीले सम्बन्ध बढाउनु पर्ने स्थितिभित्र, संयुक्त राष्ट्रसङ्घका विभिन्न फोरममा हामीले भूमिका खेल्नुपर्ने कुराहरूभित्र, यस्ता बहुपक्षीय सम्बन्धका विभिन्न क्षेत्रमा हात हाल्नुपर्ने कुराहरूभित्र नेपालको आफ्नै त्यस्ता मूल मुख्य पक्षहरू के छन् जसमा हामी इनिसिएटिभ लिन सक्छौँ र जसलाई अरूले पनि स्वीकार गर्न सक्छ, त्यसको हामीले पहिचान गर्नुपर्छ। र त्यो पहिचान गर्दाखेरि एउटा चिज भनेको नेपाल ल्यान्ड लक्ड कन्ट्री हो। Nepal can be a leader of landlocked countries of the world. भूपरिवेष्टित राष्ट्रहरूको छन् जति पनि त्यो देशहरू छन्, ती देशहरूसितको सम्बन्धलाई अलि राम्रो बनाएर त्यसको प्रवक्ता पनि नेपाल अनौपचारिक रूपमा नै सही भन्न सक्दछ। नेपालको अर्को पक्ष के हो भने नेपाल एउटा माउन्टेनस कन्ट्री हो। यस अर्थमा पर्यावरणसित सम्बन्धित समस्याहरूको सन्दर्भमा र माउन्टेनस देशहरूले भोग्नु परेको पीडा र वेदनाको सन्दर्भमा नेपालले जति एकदम सशक्त र प्रभावकारी रूपमा आफ्नो कुरालाई राख्न सक्दछ र अनुभव सहित पुस गर्न सक्दछ, त्यो उसको अर्को स्ट्रेन्थ पनि हुन सक्दछ। उसले त्यस्ता देशहरूलाई पनि आफ्नो वरिपरि गोलबन्द गर्न सक्दछ। म पहिलोचोटि परराष्ट्र मन्त्री हुँदाखेरि 1994मा म परराष्ट्र असंघ राष्ट्र प्रमुखहरूको मन्त्रीहरूको सम्मेलनमा गएको थिएँ। त्यहाँ मैले सोचेँ के गरेर यहाँ जम्मा गरौँ त, केबाट मान्छे आउँछन् त। त्यो बेलामा माउन्टेनस कन्ट्रीको सोच मेरो डेभलप भइसकेको थिएन। त्यो बेला ल्यान्ड लक्ड कन्ट्रीहरू को को छन् भन्ने त्यसलाई खोजी खोजिकन उनीहरूलाई मैले बोलाएँ। अनि बोलाएर ती परराष्ट्र मन्त्रीहरू आए र त्यसको बारेमा छलफल गर्दाखेरि र हाम्रो हितको कुरामा चाहिँ हामी अगाडि बढौँ है, हाम्रो साझा हित र सरोकारबाट उनीहरू बहुत खुसी भए। पछि मैले जब कोपेनहेगनमा प्रधानमन्त्रीको रूपमा जाँदाखेरि त्यहाँ माउन्टेनस कन्ट्रीहरूका मन्त्रीहरूलाई बोलाएँ। त भनेपछि नेपालले अरू इनिसिएटिभ लिन सक्ने त्यस्ता के के क्षेत्रहरू छन्, ती क्षेत्रहरूको पहिचान गरेर त्यसमा नेपालले इनिसिएटिभ लिनुपर्छ। अर्थात् नेपालको प्रेजेन्स दुनियाँमा देखिनुपर्छ, संसारमा देखिनुपर्छ। अर्को नेपालको प्रेजेन्स देखाउने कुरा जुन स्वयं अमेरिका लगायतको युएनले पनि स्वीकार गर्यो, त्यो के हो भने पिस किपिङ मिसन, पिस मिसनमा नेपालले खेल्न सक्ने भूमिका, नेपालले त्यो भूमिका खेलेको छ पनि, खेल्न सक्दछ पनि। म लेबनान गएको थिएँ र लेबनानको बगलमा चाहिँ त्यो रहेको नेपालीहरूको नेपाली सेनाको शिविरमा त्यहाँ पुगेँ। मलाई के ब्रिफिङ गरे भन्दाखेरि कि त्यहाँ यो यहाँ त्यो के भन्छन् बङ्गलादेशको पनि विभिन्न देशको क्याम्प मलाई देखाए, तर जब ठुलो चुनौतीको कुरा आउँछ भने नेपालीहरूलाई उनीहरूले सम्पर्क गर्दा रहेछ। नेपाली सेना जाने बित्तिकै स्थिति एकदम शान्त भइहाल्ने, अरूले जाँदाखेरि त्यो शान्त गर्नै नसक्ने। नेपालीहरूको त्यस्तो किसिमको एउटा विशेषता, खुबी, पहिचान र त्यसको प्रभावको पक्ष रहेको छ। यस्ता के के पक्षहरू छन् तिनीहरूलाई चाहिँ प्राथमिकता दिइकन ती कुराहरूमा चाहिँ लाग्नुपर्ने आवश्यकता छ। अब जहाँसम्म यो कूटनीतिक नियोगहरूको कुरा आयो त्यसमा आइसकेको छ। नेपालीहरू कहिले 100 कति देशमा अहिले छन्, कति 20, 25, 40 देशमा पुगिसकेका छन् नेपालीहरू काम गर्नका लागि। ती नेपालीहरूसितको नेपालीहरूको सबै जानकारीहरू हाम्रो परराष्ट्र मन्त्रालयमा हुनुपर्छ। नेपाल सरकारसँग रहनुको साथसाथै परराष्ट्रमा पनि हुनुपर्छ। र जुन कूटनीतिक नियोगले हेर्ने गर्दछ त्यसलाई त्यो डाटाहरू उपलब्ध गराउनुपर्छ। एक एक नेपालीहरूको जिम्मेवारी नेपाल सरकारको हुन्छ। उनीहरू कहाँ छन्, कसरी बसिरहेका छन्, जीवनयापन कसरी गरिरहेका छन्, यो सबै कुराहरूको सन्दर्भमा पनि राख्नुपर्ने आवश्यकता छ। बरु राज्यले यसको निम्ति विशेष ढङ्गले लागेर भए पनि यसमा ध्यान दिनु जरुरी छ। त नेपालीहरूको दुईटा पक्ष छ। एउटा त नेपाली नागरिक जो विभिन्न ठाउँहरूमा कामको निम्ति टेम्पोररीली गएका छन्। अर्को जन्मको हिसाबले नेपाली मूलका, ती नेपाली मूलका अरू देशको नागरिक भएको भए तापनि त्यसप्रति पनि हाम्रो भावनात्मक सम्बन्ध रहन्छ। त्यस सम्बन्धमा पनि कहीँ न कहीँ जानकार हुने निकाय, कुनै न कुनै निकाय हुनुपर्ने आवश्यकता छ। त्यसको निम्ति पनि सरकारले यसमा ध्यान दिनुपर्ने आवश्यकता छ। र अब जहाँसम्म कूटनीतिक नियोगहरूको कुरा छ, प्राय सबै नियोगको गुनासो के छ भने हामीले पासपोर्टदेखि लिएर सबै गर्नुपर्ने समस्याहरू थुप्रै छन्, तर स्टाफको सङ्ख्या कम छ। अस्ति भर्खरै पनि एउटा न्युजमा पढेको थिएँ, कहाँ हो अरबतिर कि कहाँ खाडीतिर जम्मा 10 जना त्यहाँका कर्मचारी अनि 12 जना त्यहाँ हायर गरिएकाहरू, उनीहरूलाई टेम्पोररी राखेकाहरू 22 जना छन्। उनीहरूले सबै कुरा भ्याउँदै भ्याउँदैनन्। धेरै पेन्डिङ भएका कामहरू, पासपोर्ट दिनुपर्ने कुराहरूका कुराहरू छन्। त्यसबाहेक अरू पनि कुरा आइसकेको छ कि एउटै ठाउँबाट सम्भव नहुनेको हुनाले कसरी यो हाम्रो कन्सुलेट जेनरलहरू, कन्सुलहरूको माध्यमबाट सुविधाहरू उपलब्ध गराउने त्यो अधिकार पनि त्यहाँ दिने र त्यसको निम्ति त्यो मोनिटरिङ गर्ने कुराहरूमा पनि ध्यान दिनु चाहिँ जरुरी छ। अब जहाँसम्म अरू जुन कुराहरू आइसकेको छ कि हामीले हाम्रो यो दुईटै देशसितको सम्बन्धलाई बडो सन्तुलित ढङ्गले चलाउनुपर्छ। दबाब आउँछ, ठुल्ठुला देशहरूको दबाब आउँछ, छिमेकी देशहरूको दबाब आउँछ। हाम्रो देशको हितभन्दा पर गएर चल्ने कुरा आउनु हुँदैन। हाम्रो असंलग्न र तटस्थ यो परराष्ट्र नीतिको मान्यताबाट हामीले विचलित हुनुपर्ने आवश्यकता छैन। उहिले नै अब पृथ्वीनारायण शाहले भनेका दुई ठुला देशबिचको यो तरुल भने जस्तै, दुई डुङ्गा बिचको तरुल जस्तै रहेको यो देश, यो यहाँको भौगोलिक वास्तविकता हो। मित्र फेर्न सकिन्छ तर छिमेकी फेर्न सकिँदैन। त्यो छिमेकी त यिनीहरू नै छन्, सम्बन्ध राख्नै पर्यो। अनि दुइटैले के चाहन्छ भने बढ्ता मेरो नजिक आइदियोस् भन्ने चाहन्छ। हामी कसैलाई पनि टाढा बनाउन पनि चाहँदैनौँ, समदूरी पनि भन्न पनि भएन, समनिकटता नै भन्नु पर्यो। दूरी भनेपछि दूरीको अर्थ लाग्छ। त्यसो हुनाले चाहिँ नि एकअर्काप्रति कुनै शङ्का उपशङ्काहरू आशङ्काहरू उत्पन्न नहुने गरी, उनीहरूको हितमा कुनै आघात नपुग्ने गरी, नेपालको भूमि उनीहरूको हितको विरोधमा प्रयोग हुन सक्दैन, हुन दिँदैनौँ भन्ने कुरालाई दृढताका साथ हामीले उनीहरूलाई आश्वस्त गर्ने गरी